शङ्का नै शङ्काले भरिएको यो समयमा कसलाई भोट हाल्ने त? कहिलेकाहीँ आफैसँग यही प्रश्न गर्ने गर्छु। बालेन मेरो प्रेरणाको केन्द्र थिए, युवा, ऊर्जावान र फरक सोच भएका नेता। तर जेनजी आन्दोलनको बेला हामी धेरैले उहाँलाई आउनु, देश सम्हाल्नुहोस् भनेर आवाज उठायौँ। तर त्यो समय उहाँ कोठाभित्र बसेर फेसबुक पोस्ट मात्र लेखे। त्यसपछि पनि बालेनप्रति आस्था बाँकी नै थियो। तर केही समय अघि मधेसमा गएर पुराना नेता झैँ भाषण गरेको देख्दा मन झन् खिन्न भयो। रवि लामिछानेको कुरा गर्दा उहाँको एउटा पनि कार्यक्रम छुटाउँदैनथे। आज पनि प्रष्टै याद छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। रवि केवल एउटा कार्यक्रम प्रस्तोता मात्र नभएर उहाँ एउटा ठुलो आशा र गहिरो भरोसा थियो। विदेशमा रहेका नेपालीलाई अल्पत्र पर्न नदिने एक किसिमको अभिभावक जस्तै लाग्थ्यो। तर पछिल्लो समय उहाँमाथि लागेको आरोप र मुद्दाहरू देख्दा मनको कुनै कुनामा शङ्का उब्जिन थालेको सत्य लुकाउन सक्दैन। अब हर्क साम्पाङको कुरा गरौँ। उहाँ धरानको मेयर हुनुभन्दा पहिलेदेखि नै म उहाँलाई फलो गर्थेँ। एक्लै भिडियो बनाउँदै हिँड्ने, एउटा बाटोको गुणस्तरबारे आफै आवाज उठाएर फेसबुकमा राख्ने यस्तो भिडियो पहिलो पटक देख्दा यस्तो मान्छे पनि हाम्रो नेपालमा रहेछ भनेर अचम्म र खुसी दुवै लाग्थ्यो। तर पछिल्लो समय उहाँ पनि शङ्काको घेराभित्र पर्नु भएको देखिन्छ। सामाजिक सञ्जालमा फैलिरहेको विभिन्न भिडियोहरू तपाईँहरूले पनि अवश्य देख्नु भएको होला, धेरै भन्नु परेन। अब पुराना पार्टीहरूको त कुरा नै नगरौँ, जसका कारण कति जेनजी युवाको रगत बग्यो। अब यस्तो अवस्थामा विकल्प के भन्ने प्रश्न उठ्छ। मेरो नजरमा अहिले दुईजना मात्रै छन्, महावीर पुन र कुलमान घिसिङ, जसप्रति म आँखा चिम्लेर विश्वास गर्न सक्छु, जसका लागि आवश्यक परे ज्यानको बाजी समेत लगाउन सक्छु। यी सबै मेरा व्यक्तिगत धारणा हुन्। तपाईँ पनि भोट हाल्नु अघि एकचोटि आफ्नै विवेक प्रयोग गरेर स्वतन्त्र बुद्धिले सोचेर निर्णय गर्नुहोला। कुनै पनि ट्रेन्डको पछि अन्धाधुन नलाग्नुहोस्। छिमेकीले भनेको अथवा साथीभाइले भनेको त्यो राम्रो रे अथवा सामाजिक सञ्जालमा सबैले त्यसैलाई मन पराइरहेको छ भनेर त्यसकै मात्रै पछि नलाग्नुहोस् र न्युट्रल भएर सोच्नुहोस्। कुनै पनि पार्टीको पछाडि लागेर नसोच्नुहोस् अनि मात्र निर्णय गर्नुहोला। तपाईँको एउटा भोटले तपाईँको, मेरो र हाम्रो परिवारको जीवन परिवर्तन गर्ने क्षमता राख्छ। त्यसको मूल्य बुझौँ।